आज हामी चाउमिन थोप्पा खान लागेको। यो चाहिँ पुरै उसिनेर पहिले रेडी गरेर राखेको। यो सबै चिजहरू रेडी छ यहाँनिर। यो बन्दा भयो, यो छाती पिस हाल्न लागेको, यो गाजर, प्याज, आलु, अनि यसलाई के भन्छ भेडे खुर्सानी, अनि हरियो लसुनको पत्ता, यो हरियो खुर्सानी, यो भयो काँचो प्याज पछि खानलाई, यो केराउ र चना, यो टमाटर, यति लगाएर चाहिँ हामी चाहिँ सुप बनाएर आज थोपारेर खान्छौँ। यसमा चाहिँ म तरकारीहरू गर्छु। तरकारी बनाउनको लागि यो फ्राई प्यान चाहिँ, त्यसमा चाहिँ म चिकन फ्राई गर्छु। तेल धेर नहालेको चाहिँ तेल धेर के खानु भनेर थोरै तेल हालेर गर्न लागेको। स्वास्थ्यको लागि हानि हुने काम चाहिँ नगरौँ भन्ने ठाने हो। खाना चाहिँ मिठो मिठो खान मन लाग्छ। प्याज हालेँ, अब बेसार हाल्दैछु। गाजर हालेँ, अब एकछिनमा बन्दा नि हाल्दैछु। बन्दा, भेडे खुर्सानी। यो भेडे खुर्सानी हालेँ, त्यसपछि अब यो बन्दा हाल्दैछु। बन्दा चाहिँ अलिक धेर होला जस्तो छ, अलिकति राख्नु पर्ला जस्तो। यति मात्रै धेर हाल्नु अलिक बढी होला जस्तो छ। धेर भयो भने पनि फेरि मिठो हुँदैन। यता छाती पिस रेडी हुँदैछ यहाँ। यो चिकन सुप बनाउनु पऱ्यो भनेर सबै कुरा अरू पनि हालेको, भेजिटेबल पनि हालेको। यो पनि अब चिकन हालेर चिकन सुप बनाऊ भनेर सोचिरहेको छु। चिकन चाहिँ बच्चाहरूले पनि मन पराउने हुनाले यो सबै कुरा गर्दैछु। यो आलु पनि राखेँ, पछाडि राख्छु यसलाई। हेर्दा त राम्रो देखेको छ, खाँदा कस्तो हुने हो। तर जाडोमा बच्चाहरू अब बल्झेर आए, बच्चाहरूलाई तातो तातो सुप मिठो हुन्छ। चिसोको बेलामा तातोले बढी पनि गर्छ नि त, राम्रो पनि गर्छ। चिसो हो। टमाटर पनि राखिदिन्छु। चिकन पनि अब रेडी हुन हुन लागिरहेछ। यो टमाटर हालेँ, अब हल्का मसला हाल्छु म। यो चाहिँ काश्मिरी मिर्च हो, यसले खास त्यति पिरो गर्दैन। यति भएपछि सबै कुरा पुगिसक्यो यसमा सुप बनाउनको लागि। मेरो रेडी भयो, अब यो तरकारीहरू रेडी भयो। अब म अलिकति यसमा थोरै सोया सस हाल्छु। अनि चिकन पनि तयार हुन लागिसक्यो। अब यसमा चाहिँ 2-3 चम्चा जति हाल्छु म। पाकिसक्यो मजाले। अब म यसमा पानी हाल्नु मात्रै बाँकी हो। ल, यहाँ चिकन पनि मेरो हुन हुन लागिसक्यो। यो फ्रिजमा राखेको चिजहरू अलिक पानी निस्किरहन्छ, अलिक टाइम लाग्छ कि गर्नको लागि चाहिँ। अरू त खास टाइम लाग्दैन, यसलाई चाहिँ अलिक टाइमै लाग्छ। अब हामीलाई अब सेतै पनि मन पर्दैन, अलि रातो रातो भएपछि अलिक मिठो लाग्छ। अब यतातिर त उसिनेर पनि खान्छन्, हामी सक्दै सक्दैन। त्यही भएर एकैछिन अब यसलाई एकैछिन गरेपछि भइहाल्यो। यो त भयो अब पुरै। यसमा म पानी राख्छु, अब तातो पानी राखेँ यसमा चाहिँ। सुप त खानै पऱ्यो एक कचौरा। यसको मेन भनेकै सुप हो। दामी भइगयो नि। ल, जाडोमा जति सुप खाए पनि भयो। यति धेरै सागसब्जीहरू हालेपछि अलि शरीरलाई त्यस्तो बेफाइदा नि गर्दैन। न त मैदा सुइदा अलि नराम्रो गर्छ भन्छन्। ल, चिकन पुरै रेडी भयो। अब यतिको भएपछि हुन्छ, योभन्दा बढी गर्नु जरुरी छैन। रसमा राख्ने हो। यो भयो। अब यसलाई म यो बन्द गरिदिन्छु। यसलाई नि म यसैमा मिसाइदिन्छु। यसैमा मिसाउने यसलाई नि। ल, यसमा म धनियाँ यो सबै काटेको उयोहरू हालिदिन्छु। अब खुर्सानी चाहिँ अलिक पिरो छ यो चाहिँ। ल, लास्ट अब यति भयो, भयो, यो पुरा रेडी भयो। अब धनियाँ अहिले त्यहाँ उ गर्ने बेलामा म छिट्छु। ल, सबै रेडी भयो, यो रेडी भयो। अब यसमा सुप राखेपछि भइहाल्यो। धनियाँ मैले यसमा अलिकति राखेँ रसमा। अब त्यहाँ माथिबाट छिट्नको लागि अलिकति छ। ल, कस्तो राम्रो देख्यो सुप। अब धनियाँ र प्याजको टुक्राहरू राखेर कागती चाहिँ आफै आफै निचर्ने, उहीँ लगेर कागती यहाँ राखिदिएको छ, आफै बच्चाहरू आफै निचर्छन्, कति खाने हो त्यो थाहा हुँदैन नि त। ल, यो टुक्रा यहीँ राखिदिने, आफै निचर्ने। रेडी भयो हाम्रो थुक्पा। वाउ। ल, मैले सुरु गरेँ है, मिठो छ।